र बिजनबारी कला सङ्गमले अरुणा जयन्ती पालन गर्दै आइरहेको छौँ र विविध वर्षपछि हामीले विविध दुई शब्द बोलिदियोस् भनेर हामीले बिजनबारी आजका विशिष्ट अतिथि महोदय श्री सतीश पोखरेलज्यू, पूर्व सभासद, अनि मैले अघि भनिहालेँ आदित्य विक्रम गुमानसिंह चामलिङ शालिग निर्माण समितिका सचिव पनि हुनुहुन्छ उहाँलाई यो आजको 75औं स्वर सम्राज्ञी अरुणा लामा जयन्तीबारे छोटोमा दुई शब्द राखिदिउन बिजनबारी कला सङ्गम।
समयमा पनि बिजनबारी कला सङ्गमको तत्त्वावधानमा भएको यस सानो कार्यक्रममा उपस्थित सधैँ बिजनबारीको शिर उच्च राख्ने, हरेक कुरोमा अघि सर्ने, अग्रज समाज सेवामा बिजनबारीको नाम अघि राख्ने सम्पूर्णलाई म नमन गर्दै छोटकारीमा दुई शब्द मात्र भन्न लागेँ। आज बिजनबारीले यस अरुणा लामाको शालिग निर्माण गरेर दार्जिलिङ पहाडमा एउटा ऐतिहासिक काम गरेको छौँ, जो पहाडले दार्जिलिङले नसोचेको काम हामी बिजनबारीले गर्न सफल भएको छौँ। यही कामको उहाँहरूकै गरेको मार्गदर्शनमा उहाँहरूले नै दोहोऱ्याएर उहाँहरूकै हातेमालो गर्दै हामीले रेलिङमा पनि गुमानसिंह चामलिङको शालिग बनाउन सफल भयौँ। हाम्रा समाजमा यस्ता व्यक्तिहरू धेरै कम्ती छन् जसले हाम्रो जाति, समाज र हरेक क्षेत्रको निम्ति अगाडि काम गरेका छन्। हाम्रा स्वर सम्राज्ञी अरुणा लामा नरहे पनि उहाँका गीतहरू अझ पनि हाम्रो कानमा गुन्जिँदा अझै पनि उहाँ हामीसँगै छन् जस्तो लाग्छ। विगत साल एउटा कार्यक्रम भव्य रूपमा भएको थियो, त्यसमा म पनि बोलाएर म पनि उपस्थित हुन पाएँ। बिजनबारीले हरेक कुरो यसरी काम कुरो गर्छन्। कला सङ्गमले, बिजनबारीका सिनियर व्यक्तिहरूले, अग्रज गुरुजनहरूले र यस पालि सानो कार्यक्रममा भए पनि केही क्षणको निम्ति उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। हाम्रो बिजनबारी हरेक क्षेत्रमा अघि रहोस्, हाम्रो बिजनबारी हरेक क्षेत्रमा अघि बढेर काम कुरो गर्न सकौँ। बिजनबारीले सधैँ राम्रो काम होस्, सधैँभरि बिजनबारीको दार्जिलिङ पहाडमै नाम अगाडि रहोस् भन्ने कुरा राख्दै आगामी सालको कार्यक्रम अझ भव्य रूपले मनाउन सकौँ र त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट पनि केही सहयोग गर्नु सके अवश्य तत्पर रहनेछु भन्दै मेरो दुई शब्द यतिमै राख्छु। धन्यवाद।
बाध्यता चाहिँ के हो भने तपाईँहरूलाई पनि थाहा छ, अहिले यो कोरोनाको जुन वैश्विक महामारी छ यसले गर्दा यो आजको कार्यक्रम मात्रै पनि होइन, योभन्दा अघिको कतिपय दुई तिनवटा कार्यक्रम पनि बिजनबारी कला सङ्गमले अत्यन्त कम्ती उपस्थितिमा साधारण रूपमा अथवा सामान्य रूपमा हामीले पालन गर्न बाध्य भएका थियौँ। विशेष त यही महामारीको कारणले नै हो हामीले अहिलेको कार्यक्रमहरू चाहिँ भव्य रूपमा पालन गर्न सकिरहेका छौँ।
आज त विशेष चाहिँ अघि सचिव महोदयले भनिहाल्नुभयो, अब अहिले जुन प्रकारको अवस्था छ त्यस अवस्था कारणले गर्दा हामीले चाहेर पनि गत वर्ष हाम्रो माथि इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टसँग जुन चाहिँ कुरा भएको थियो श्री भानुकान्त घिसिङ सरसित, त्यो बिजनबारीमा भव्य रूपमा अरुणा लामा जयन्ती मनाउनुपर्छ र विभिन्न साहित्यिक माफ गर्नुला साङ्गीतिक क्षेत्रमा कम्पिटिसनहरू राखेर आउँदो जेनेरेसनको निम्ति खुल्ला प्रतियोगिता राख्ने हामीले सल्लाह गरेको थियौँ। तर त्यो उक्त कुरो हुन सकेन। यो सबै कुरो अब यही वैश्विक महामारी कोभिड-19ले गर्दा यस वर्ष यस्तै सामान्य रूपमा मात्र हामीले मनाउन सक्यौँ।
अरुणा लामा स्मृति पुरस्कार सम्बन्धमा चाहिँ एउटा के छ भने बिजनबारी कला सङ्गमले पनि आफ्नो निज प्रयासमा वास्तवमा बिजनबारी कला सङ्गमले आफ्नै ब्यानरमा पनि अरुणा लामा पुरस्कारहरूको एउटा प्रायोजना गर्ने चाहिँ सोच राखेको हो। कतिजना हाम्रो मेम्बरहरूले कमिटीको यो सभाहरूमा पनि यो प्रस्ताव राखेका छ। तर बिजनबारी कला सङ्गमले अब यो अरुणा लामाको जुन पुरस्कार छ, यो पुरस्कार चाहिँ कस्तो भन्दाखेरि डिजिएचसीले पनि आधिकारिक रूपमा दिइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब एउटै पुरस्कार दुईटा संस्थाले अथवा संस्थागत हिसाबले दिँदाखेरि नहोला भनेर चाहिँ अहिले बिजनबारी कला सङ्गमले नै चाहिँ अरुणा पुरस्कारबारे अहिलेको लागि हो भने अहिले केही सोचेको छैन। तर एउटा कुरा के भन्दाखेरि वर्षेनी जुन अरुणा लामाको नाममा दिने पुरस्कार छ, जिटिएले जुन आधिकारिक रूपमा घोषणा गर्ने गर्छ, त्यो घोषणाहरू बारेमा चाहिँ हामीलाई जिटिएका सूचना तथा सांस्कृतिक विभागबाट उहाँहरूले चाहिँ हामीसित सरसल्लाह चाहिँ गरिरहेको थियौँ। आउँदो दिनहरूमा चाहिँ प्रत्येक अरुणा लामाको नाममा दिने पुरस्कारको घोषणा चाहिँ बिजनबारीबाट हुनेछ अथवा यहाँको कार्यक्रमको जुन एउटा मञ्च छ यहाँबाट चाहिँ आधिकारिक घोषणा हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर अब यो अहिलेको यो मैले अघि भनिहालेँ, अहिलेको यो प्रतिकूल स्थितिले त्यो पनि सम्भव भएन खास। र विशेष कुरा तपाईँहरूलाई म एउटा बिजनबारी कला सङ्गमको पक्षबाट के जानकारी गराउन चाहन्छु भने अघि मैले भने 98 सालमा दिदी अरुणा लामा बितेपछि यो फरवरीको कुरा हो र 98 सालमा चाहिँ हामीले जसरी सधैँ वर्ष देउसी भैलो खेल्ने कामहरू हुन्छ, हाम्रो पनि 10-12 जनाको ग्रुपले चाहिँ देउसी खेल्ने काम गर्यौँ। देउसी खेलिसकेपछि त्यो देउसीबाट सङ्ग्रहित रकम जे छ त्यो रकमलाई चाहिँ के कसो गर्नुपर्छ भन्ने कुरामा सरसल्लाह हुँदाखेरि चाहिँ हाम्रा एमबहादुर सुब्बा, हामी एमबहादुर सुब्बा उहाँले त्यो कोषलाई चाहिँ बिजनबारी शालिग निर्माण कोष भनेर चाहिँ सुरु गरौँ र हामीले चाहिँ बिजनबारीमा चाहिँ अरुणा दिदीको शालिग निर्माण गरौँ भन्ने उहाँको प्रस्ताव पाइसकेपछि चाहिँ हामीले एउटा औपचारिक रूपमा चाहिँ बिजनबारीमा अरुणा लामा शालिग निर्माण एवं संरक्षण समिति भनेर एउटा कमिटी गठन गऱ्यौँ। यो 98 सालको कुरा हो र 99 सालमा गएर चाहिँ यही शालिग निर्माणको निम्ति कोष सङ्ग्रहको निम्ति चाहिँ हामीले अन्तराहरू कार्यक्रमहरू 4 दिने भव्य साङ्गीतिक कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि सिक्किम भयो, काठमाडौँ भयो अनि दार्जिलिङका विविध ठाउँहरूमा पनि हामीले यो शालिग निर्माण कोषको निम्ति हामीले अर्थ सहयोगहरूको निम्ति हामी गयौँ, सङ्ग्रह गऱ्यौँ। र यो यसको एउटा छुट्टै इतिहास छ। अन्त हामीले अस्तिदेखि सोच्दैछौँ बिजनबारीमा शालिग निर्माण त भयो, तर कसरी भयो, को कसको योगदान छ त्यो पनि प्रकाशमा आउनुपर्छ भन्ने ध्येय राखेर चाहिँ यो वास्तवमा धेरै अगाडि नै प्रकाशमा आइसक्नुपर्ने, तर आएन। जे होस् ढिलै भए पनि बिजनबारी कला सङ्गमले अब बिजनबारीमा जुन शालिग निर्माण भयो यो शालिग निर्माणको एउटा दस्तावेजीकरणलाई चाहिँ सार्वजनिक गर्ने चाहिँ भएको ठोस एउटा निर्णय लिएको तपाईँहरूलाई आज तपाईँहरूको यो न्युज पोर्टलहरू छ च्यानल मार्फत चाहिँ तपाईँहरूलाई पनि म अवगत गराउन चाहन्छु।
यो बिजनबारीमा मात्रै
जुन अरुणा लामाको शालिग निर्माण भयो यो चाहिँ दार्जिलिङ जिल्लाभरि नै पहिलो मूर्ति हो यहाँ चाहिँ भएको। र पछिबाट अरुणा दिदीको एउटा जन्मथलो पनि भनिन्छ मङ्पुमा होइन, पछिबाट मङ्पुमा यसको के अरे स्थापना भएको छ। तर सबभन्दा पहिले चाहिँ बिजनबारीमा नै अरुणा लामा शालिगको स्थापना भएको।